चिया त खानुपर्छ है, कालो चियाले। दाइ, तपाईँ टक्नु नै छैन।
एक झापड हान्छु।
हजुर कति बेला
खाना खाएर
चिया खा त चिया।
भेट्न जाने भोलि।
कहाँ?
पर्सि भेट्न जाने होइन, भोलि छुट्टी हो।
हजुरसँग जाने
मामा र म जाने होला के अरे।
कान्छीलाई कहाँ हाल्नु?
कान्छी त बाबुसँग जाने होला के अरे।
कान्छीलाई पठाउनु काठमाडौँ।
लो, दुई भाइसँग मात्रै जाने अनि।
ल मलाई सरप्राइज दिने के, म त घर जाने भनेर आएको।
बोल्ने भएको त्यही भएर हो त्यहाँ। पछाडि सानो कुर्सी थोरै पछाडि सार त।
यो मामा छोड्यो र।
पऱ्यो हो।
रिजाइन गरिदिन्छ
साँच्ची हो? खै त रिजन भयो, मोबाइल ल्याऊ त।
मोबाइल यहीँ चार्जमा छ, रिजाइन हुनै छैन।
कहाँ?
यहीँ घर।
तेरो लाएका हुन् ओ नाति केटा, तैँले लगाएको चप्पल मेरा हुन् कि तेरा हुन्? ले त।
हजुरका हुन्।
ला जा त, तेरा खै पहिला तेरा मोजा रुन मैला हुन्नन्।
ए, लाउनु लाउनु लाउनु।
होइनन्, मेरा हुन् त यी।
गाउँमा लगेर
मेरा होला नि जस्तो पनि छैनन् हौ।
भोलि काम
कहाँ गाउँमा
कति बेला बोलाउँछ?
बाबुले त उतै जान्छ तिमीले।
कान्छी हजुर म जाने भनेको नि पोखरा,
मामाले गएको थिएँ।
मामु गाडी आउनु।
जानु नि सल्लाह जाने होइन गलफला।
मेरो वैकल्पिकमा त्यो दुईजनाको थियो नि नाम आयो।
साँच्ची हो?
त्यही भएर म रिजाइन गरेर आएको म। दुईजना जाने भनेर, अनि दुईजना जाने पोखरा जाने, अनि भोलि गएर नियुक्ति दिने, अनि त्यहाँबाट बागलुङ गयो, बागलुङको तमान खोला भन्ने।
हो, त्यसो भए पनि तपाईँलाई लाग्यो नि। पक्का हो?
हो, 4-5 मामुलाई नि भनेको छैन।
कस्तो लक्ष्मी, ल्याउ त एउटा।
त्यही भएर त नि दुईजना बाइकमा जाऊँ, पोखरा जाऊँ, अनि नियुक्ति दिउँ,
लक्ष्मी, यसलाई एउटा देऊ त। यहाँ आउँदा मागेन, अहिले मसँग पो।
लौ, के को आन्टीले
अनि सामान के के ल्याएछ
यस्तै हो यो त।
ओ मम्मी, मलाई नि।
भने?
ब्यागमा सबै डकुमेन्टहरू छ,
कान्छीले चाहिँ एक्लै पठाउने हो?
अनि जेब्रामा सबै कपडाहरू छ।
अहिले लाज मान्छ।
जेब्रा पनि लिएर आएको?
त्यही भएर त लेख्छु, त्यत्रो जेब्रा छ, अनि जेब्रा सामान छ।
त्यो जेब्रा बाइकमा लान नसकिने भयो, बाइकमा आउनु परेन, गाडीमा आउनु पऱ्यो नि त।
मामु गाडी आउनु होला, अनि दुईजना जाऊँ पोखरा गएर पोखरा एकछिन बस्नुपर्छ।
अब खाना हो।
मामु डाइरेक्ट घर जानु भयो, अनि मामु डाइरेक्ट घर जानु भयो। अब हामी त उहीँ, म त पोखरा रोक्थेँ त,
अनि दुवैजनाले भए तिमीलाई कसरी खबर लगाउने त?
मलाई फोन हानेको थिएन।
हो, दुवैजनाले भए एउटाले पहिले भएको थियो।
हजुर एउटाले पहिले पाएको थियो। बागलुङको तमान खोलामा चाहिँ अहिले भर्खर निस्किएको रहेछन् एकजना।
ए
अनि त्यो निस्केपछि हजुरको नाममा भनेर फोन आएको थियो।
ए
फोन आउँदा बित्तिकै हिजो के भन्दाखेरि मैले सबै सामान फोन हान्नुभयो, फोन अस्ति आयो। अस्ति आए पछाडि हिजो चाहिँ सबै चेक के अरे उ गरेँ मैले, त्यो डकुमेन्ट सकुमेन्ट सबै मिलाएँ। अनि सबै मिलाएर त्यहाँ रिजाइन पनि गरेँ हिजोको हाजिर गरेर।
त्यहाँ कारण त खुलाइदियो
कारण नै खुलाएँ।
भन्यो भन्नु त अध्यक्ष सबैलाई
कारण नखुलाइकन त अब रिजाइन गर्नै मिल्दैन नि। अध्यक्ष बाहेक सबैले भन्यो, अध्यक्ष आउनु भएको थिएन। अनि म्यासेजबाट फोनबाट भनौँला भनेर बसेँ।
के भन्यो?
त्यही नेट सर्च गर्दामै मेरो नाम आयो। त्यही भएर अब म जान्न भनेर साथीहरूलाई पनि बाई बाई गरेँ।
के उता जाऊ, मादल बजाऊ, जाऊ जाँदा मादल बजाऊ, त्यहाँ बिचमा गएर।
त्यहाँबाट रिजाइन पनि हिजोको हिजै ल्याएँ। अनि हाजिर गरेर
अनि त पैसा नि
ऊ यहाँ आमासँग मागिदेऊ।
पैसा त अब हाजिर गरेँ, हाजिर गरेर सिग्नेचर गरेर पठाएपछि आउनुभयो।
के हो त? बजाउ त्यहाँ, म माग्छु।
आउनु पऱ्यो नि।
23 दिनको कति भन्दाखेरि 1100 आउँछ
बजाउँछौ? त्यत्रो
त्यति चाहिँ आउनु।
500को दर।
बजाउँछौ के भयो?
त्यसो भने पोखरा नपुग्ने नि यहाँ।
बजाउनु जाऊ। ऊ आमा सिकिरहनु ल, म मागिदिन्छु।
पोखरा जाने अब त ब्याग किन्न गएको र भएपछि त अझ सरको कुरा गर्छ।
एमिना सिकिरहनु, बजा बजाउ।
भयो भयो, किन्ने होला नि।
जाने हो?
घरबाट जाने आउने गर्ने कि उहीँ बस्ने त?
छैन, ऊ त्यो आमासँग मादल मागिदेऊ त।
सबै छ होला नि। अब बेला जस्तो छ त कहाँ घरबाट टाढो घरबाट सम्भव छ?
त्यो आमासँग चिया खाइरहनु
कति टाढा र?
माग्देऊ न।
तारा खोलाको कुन ठाउँ रे?
तिमी त्यहाँ गएर बजाऊ न, जाऊ।
तमान खोला
जाऊ त, तिमी त्यहाँ गएर बजाऊ त।
तमान खोला, तारा खोला।
जानुभएको छ?
गएको छु।
तमान खोला आउनु
त्यहाँ मादल
उहीँ रुम लिनु पर्ने, बाइक किन्नु किन्न पर्ने।
उहीँ रुम लिनुपर्छ त्यहाँ।
के भिडियो गर्यो त तिमीले चाहिँ त्यो?
बाइक पछि किने नि भयो, 18मा किन्नु। म त घरबाट जाने गर्ने रहेछु कि भनेर।
सब भिडियो गरेँ है भन्नुहुन्छ म। कस्तो भएको जाँच फर्स्ट हो योपालि नि?
घरबाट त्यहाँ सम्भव छ र सर, सम्भव छैन।
खै।
तिमीहरूको एन्जलसको प्रिन्सिपल सरले छोड्या हो?
सम्भव छैन।
को हो प्रिन्सिपल अहिले?
GC sir.
GC sir principal हो? अनि त्यसपछि गणेश सरले
बाइकमै लाग्छ 2 घन्टा अनि।
खै।
फेरि पढाउन भने जस्तो लाग्थ्यो त, होइन र?
अहिले त पढाइराख्नु।
भनेपछि शुक्रबार शुक्रबार
अहिले त पढाइराख्नु।
त्यही हो।
झन् माया लिएर ऊ त्यहाँ
त्यो भए त मेरो पनि सरुवा कुरो चलिरहेको छ।
म त आएको।
कहाँ?
बेनीमा।
सर आउनु भने बिहान जानुहुन्छ?
तिमीले छ्याङ छ्याङ बजाउ न, त्यो बहिनीले बजाउनु।
बेनी उहाँ जानु पऱ्यो। अर्को ग्यास छ, तिमीले लगेर गयो भने।
हुन्छ त्यो।
ठ्याक्कै सोध्नु त्यस्तो पर्छ कि या कहिले काहीँ के गरेर हो दिन चाहिँ
बाउ छोरा भएर।
छक्क पऱ्यो त्यो एकैचोटि।
ए।
म नि हिजो छक्कै परेछु त्यो पनि त्यही दिन म नि हिजो छक्क परेछु। त्यो अघि
अनि चिसो छ कि त्यहाँ कुर्सीमा?
अझ अरू पनि अझ नै खुसी खबर छ।
भन त अरू।
सबै पालीबाट भने।
भन।
एउटा बागलुङमा सिलेक्सन भयो होइन। अर्को भनेको चाहिँ त्यो जुन पैसा दिन बाँकी थियो नि म्यामले, त्यो पैसा नि हालिदिनु भयो।
कति हालिदिनु?
700 रुपियाँ।
700।
अनि अर्को खुसी खबर, मैले जुन त्यो साथीसँग मिलेर गर्ने भन्थेँ नि, साथीसँग त्यो के अरे विधान लेख्नलाई मान्छे मात्रै मिलाइदिएको, 5000मा विधान लेखिदिएँ, 50-50 भनेर तिनले 2500 आज हालिदिए। विधान तिनले लेखे, सबै तिनले गरे, मैले मान्छे पठाइदिएको थिएँ, 2500 आज तिनले हालिदिए। अनि अर्को भनेको त्यो जुन प्रियङ्का कार्कीको मास्टरनी भन्ने फिल्म थियो नि, त्यसमा पनि मेरो रोल छ।
अब एकछिन लास्ट एउटा भजन।
हो।
गएर अगाडि गएर बोलेर फोटोसोटो खिचेर डाइलगै भनेर आएँ।
दादाले मादल बजाउ भन्दा त्यो चाहिँ
त्यसो यता जाँदाखेरि त ती क्षेत्रबाट अलिक वञ्चित हुँदैन फेरि।
के लाभ?
त्यो त अब पैसा आयो सकियो, बोलियो सकियो।
अन्य अन्य फिल्ममा पनि त्यसै सराएको लिङ्क बनाउँदै गयो भने त जान सकिने कुरो भइहाल्यो नि।
जाऊ बजाउ।
निसी खोला हो नि त।
तमान खोला बागलुङ।
बाबु तमान खोला।
त्यहाँ सेलेक्सन।
धेरै सेलेक्ट। त्यसो भए त तिमी त हाम्रै खबर सुनाउँदैछ।